कहिले यस्तो महसुस गर्नुभएको छ? सबै कुरा ठीकठाक चलिरहे जस्तो लाग्छ, तर पनि केही अदृश्य शक्ति जस्तो तपाईलाई रोकिरहेको छ। धन आउँछ तर टिक्दैन, अवसर आउँछ तर कुनै न कुनै कारणले हातबाट फुत्किहाल्छ। किन यस्तो भयो होला? साँचो कुरा त के हो भने ब्रह्माण्डका केही सूक्ष्म नियमहरू छन् जसले हाम्रो भाग्य, ऊर्जा र जीवनको दिशा निर्धारण गर्छ। आज म तपाईलाई त्यस्ता ७ अदृश्य पुण्य कर्महरू बताउन गइरहेको छु जसले तपाईंको भाग्य, ऊर्जा र आर्थिक अवस्थालाई 7 दिनमै पल्टाउन सक्छ। यो कुनै तान्त्रिक उपाय होइन, यो कुनै धागो वा पत्थरको चमत्कार पनि होइन, यो एउटा कर्म हो, त्यो सूक्ष्म कार्य हो जसले ब्रह्माण्डलाई तपाईंको पक्षमा झुकाउँछ। तयार हुनुहोस्, किनभने यो भिडियो सकिँदा तपाईं आफै भन्नुहुनेछ, म बदलिएको छु, मेरो भाग्य बदलिएको छ। र ढिला नगरिकन कुन त्यस्ता 7वटा कर्महरू हुन् जसले तपाईं हाम्रो 7 दिनमै भाग्य बदल्न सक्छ। नम्बर 1, पहिलो पुण्य कर्म, अन्जान व्यक्तिलाई चुपचाप सहयोग गर्नुहोस्। कसैको भोक मेटाउनु संसारको सबैभन्दा ठुलो दान हो, तर यो केवल खाना खुवाउने कुरा मात्रै होइन, भावनाले खुवाउने कुरा हो। जब तपाईं कुनै भोको व्यक्तिलाई खाना दिनुहुन्छ र मनमा यो सोच राख्नुहुन्छ कि यो मभन्दा अलग छैन, यही मेरो अंश हो, त्यो क्षण तपाईंको भाग्यको धुलो सुनमा परिणत हुन्छ। देखावटी रूपमा होइन, शुद्ध मनले मौन रूपमा सहयोग गर्नुहोस्। ब्रह्माण्ड तपाईंलाई नोट गर्छ र त्यसै क्षणदेखि तपाईंको जीवनमा चमत्कार सुरु हुन्छ। जहाँ अभाव थियो त्यहाँ समृद्धि आउँछ, जहाँ बाधा थियो त्यहाँ बाटो खुल्छ। दोस्रो पुण्यकर्म, शत्रुका लागि प्रार्थना गर्नुहोस्। हो, सुन्नमा अचम्म लाग्न सक्छ, तर जब तपाईं त्यो मानिसका लागि शक्ति माग्नुहुन्छ, दुआ माग्नुहुन्छ जसले तपाईंलाई दुखायो, धोका दियो, अपमान गर्यो, त्यही व्यक्तिका लागि तपाईं दुआ माग्दै हुनुहुन्छ, त्यो क्षण तपाईंको आत्मा ईश्वरको स्तरमा पुग्छ। क्षमा र प्रार्थनाको यो संयोजन तपाईंलाई असीम शान्ति, आकर्षण र धनको स्रोत दिन्छ। ब्रह्माण्ड यस्तो आत्मालाई चिन्छ र तपाईंको जीवनमा अचानक सहयोगी अवसर र नयाँ बाटाहरू खोलिन थाल्छन्। तेस्रो पुण्यकर्म, मौन दान। जब तपाईं बोल्न सक्नुहुन्छ तर मौन रहनुहुन्छ, त्यो पनि एउटा पुण्य हो। मौन भनेको केवल शब्द नबोल्नु होइन, यो आत्माको स्थिरता हो। जब कोही तपाईंलाई अपमान गर्छ र तपाईं प्रतिक्रिया दिनुहुन्न, तपाईंले त्यो व्यक्ति होइन आफ्नो मनलाई जित्नुहुन्छ। मौनमा शान्ति छ, मौनमा दिशा छ, मौनमा त्यो शक्ति छ जसले तपाईंको भाग्य पल्टाउन सक्छ। आज संसार बोल्नमा व्यस्त छ, तपाईं मौन भएर आफ्नो ऊर्जा साँच्नुहोस्। अब चौथो पुण्यकर्म, क्षमा गर्नुहोस्, अरूका लागि होइन, आफ्नै लागि। कसैले तपाईंलाई धोका दियो, अपमान गर्यो, रुवायो, तर जब तपाईंले त्यो व्यक्तिलाई माफ गर्नुभयो, त्यो क्षण तपाईंले सबैभन्दा ठुलो पुण्य कमाउनुभयो। क्षमा भनेको कमजोरी होइन, यो आत्मसफा गर्ने औषधि हो। जसले माफ गर्न सक्छ उसको जीवनमा पुनः प्रवाह सुरु हुन्छ र जो मनमा द्वेष राख्छ उसले आफ्नो आत्मा विषालु बनाउँछ। अब पाँचौं पुण्यकर्म, सत्यका लागि खडा हुनुहोस्। जब संसार झुट बोल्छ त्यो बेला सत्य बोल्नु नै सबैभन्दा ठुलो तप हो। सत्यका लागि खडा हुनु भनेको केवल सत्य बोल्नु मात्र होइन, त्यो समयमा पनि सच्चाइ रोज्नु हो। जब झुटले फाइदा दिन्छ र सत्यले घाटा, जो व्यक्ति सच्चाइको बाटो रोज्छ उही व्यक्ति ब्रह्माण्डको शक्तिसँग जोडिन सक्छ। त्यो एक्लो हुन सक्छ तर उसको आत्मा सदैव अटल रहन्छ। छैटौं पुण्यकर्म, अरूका अधुरा सपना पुरा गर्न सहयोग गर्नुहोस्। कसैको सानो सानो सपनाहरू पुरा गर्नलाई मद्दत गर्नुहोस्, जस्तो कि कुनै बालकलाई किताब किनिदिनुहोस्, कसैलाई औषधि किनिदिनुहोस् वा कुनै परिवारलाई केही राहत दिनुहोस्। जब तपाईँ यो बिना कुनै अपेक्षामा गर्नुहुन्छ, त्यो कर्म देवताहरूले पनि नमन गर्छन्। ब्रह्माण्ड यस्तो आत्माको लागि अप्रत्याशित अवसर लिएर आउँछ जहाँ तपाईले कहिल्यै पनि कल्पना गर्नुभएको हुँदैन। अब सातौं पुण्यकर्म, आफ्ना अन्ध्याराहरूलाई प्रकाशमा बदल्नुहोस्। सबैभन्दा ठुलो पुण्य भनेको स्वयंलाई सुधार्नु हो। अरूलाई बदल्नु एकदमै सजिलो छ, तर आफूलाई बदल्न एकदमै असली साधना हो। तपाईंभित्र पनि युद्ध चलिरहेको हुन्छ, डर र साहसको, लालच र त्यागको, क्रोध र क्षमाको। जब तपाईं आफ्नो गल्ती, अहंकार र लोभलाई चिन्दै सुधार गर्न थाल्नुहुन्छ, त्यो क्षण तपाईं आफ्नो जीवनको साँचो मालिक बन्नुहुन्छ। ब्रह्माण्ड त्यस क्षण तपाईंको कथा लेख्न थाल्छ। भाग्यको पुस्तकमा नयाँ अध्याय जहाँ तपाईंको नाम चम्किन्छ। अब तपाईंले यी 7 अदृश्य पुण्य कर्महरू सुन्नुभयो, तर प्रश्न छ, के तपाईं यिनलाई जीवनमा उतार्न तयार हुनुहुन्छ? आजदेखि सुरु गर्नुहोस्। एक मात्र वचन लेख्नुहोस्, अब म जागेको छु। यो वचन लेख्ने बित्तिकै ब्रह्माण्ड बुझ्नेछ। एक आत्माले आफ्नो भित्रको प्रकाश जलाइदियो। भिडियोले तपाईँको मनलाई छोएको छ भने एस्ट्रो वस्ती च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै नयाँ शक्ति, नयाँ चेतना र नयाँ ज्योतिसँग सम्बन्धित भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।